यस छैठौँ वार्षिक साधारण सभामा महत्त्वपूर्ण घडीमा हामी राष्ट्र सेवक कर्मचारीहरूलाई सङ्गठित हुन पाउने अधिकार प्राप्तिको लडाईँमा शहादत प्राप्त गर्नुहुने आदरणीय वीर शहीदहरू मनोज जोशी, झपेन्द्र कार्की र सुरेन्द्र विक एवं ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन तथा संवेदना प्रकट गर्न चाहन्छु। आदरणीय शेयरधनी महानुभावहरू, गएको वर्ष र यस वर्ष पनि सहकारी क्षेत्रका लागि सकारात्मक वर्षहरूको रूपमा नरहेको यहाँहरूलाई सबैमा विदितै छ। सहकारीका केही समस्याहरू सदस्यहरू सहकारीको विरोधमा सडकमा देखिएका छन्। सहकारी संस्थाले बचत फिर्ता नदिएको भन्दै सहकारीका सदस्यहरू केही सहकारी संस्थाका सञ्चालकहरू विरुद्ध नियामक निकायहरूसम्म पनि पुगेका छन्। केही सहकारी संस्थामा देखिएका व्यथिति र विसङ्गतिका कारण समग्र सहकारी क्षेत्र नै बदनाम हुन पुगेको छ। सहकारी संस्थामा भएका विकृति र विसङ्गतिलाई नियन्त्रण गर्न नियामक निकायका साथै हामी सहकारी सदस्यहरू, सेयर सदस्यहरू नै जागरुक हुन आवश्यक छ। अहिलेको सङ्घीय व्यवस्था अनुसार सहकारी संस्थाको नियामक निकाय गर्ने जिम्मा सङ्घ, प्रदेश र स्थानीय सरकारमा आएको छ। नियामक निकायहरू बीच समन्वय गरी सहकारी संस्थाको प्रभावकारी नियमन हुन आवश्यक छ र समयमा नै नियामक निकायले आवश्यक ऐन कानुन निर्माण गर्नु र कडाइका साथ कार्यान्वयन गर्नु जरुरी छ। यसको प्रभाव हाम्रो सहकारीमा पनि परेको छ। सन् 1844मा बेलायतको रोचडेल सानो सहरबाट सुरु भएको सहकारीको इतिहासले 175 वर्ष पार गरिसकेको छ। विक्रम सम्वत 2013 साल चैत 20 गते चितवन जिल्लाको बखान सहकारी संस्थाको स्थापनापछि नेपालमा सहकारीको सुरुवात भएको पाइन्छ। देशको आर्थिक विकासका लागि सरकारले अङ्गीकार गरेको तीन खम्बे अर्थनीति रूपमा सहकारी क्षेत्रलाई प्रमुख खम्बाको रूपमा स्वीकार गरी अनुरूप सहकारी ऐन नियमनको तर्जुमा गर्नुका साथै हाल जारी भएको सहकारी ऐन 2074सम्म आइपुग्दा मुलुकमा सहकारी सङ्घ संस्थाको सङ्ख्या 37,452 पुगिसकेको देखिन्छ भने सदस्य करिब 74 लाख भन्दा बढी, कुल पुँजी परिचालन 6 अर्ब सहित अर्थतन्त्रमा उल्लेख्य योगदान पुर्याएको छ। सहकारीका माध्यमबाट जनसाधारणमा बचत गर्ने बानीको विकास, छरिएर रहेको सासाना पुँजीबाट पुँजी निर्माण, निम्न आय वर्ग र महिला सशक्तिकरणमा सहकारी क्षेत्रले उल्लेखनीय योगदान पुर्याएको छ। सहकारी संस्थाको नियामक निकायको रूपमा सङ्घमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, प्रदेश भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, प्रदेश रजिस्ट्रारको कार्यालय र सबै स्थानीय तहमा सहकारी संस्था नियामक गर्ने संयन्त्र कानुनी व्यवस्था रहेको छ। सहकारीको विकास, प्रबन्धन र आर्थिक कारोबार सञ्चालन गर्न एकमात्र राष्ट्रिय सहकारी बैंक स्थापना भई सञ्चालनमा रहेको छ। नेपाल निजामती कर्मचारी संगठनले 2048 सालमा सञ्चालन गरेको 56 दिने कर्मचारी आन्दोलनको क्रममा सरकारले गैर जिम्मेवार ढङ्गले प्रस्तुत भई धेरै कर्मचारीहरूलाई अवकाशसम्मको कारवाही गरेपछि रित्तो हात घर फर्कन बाध्य संगठनका सदस्य कर्मचारीहरूलाई आर्थिक सहयोग गर्न नसकिएको र आर्थिक उपार्जनका लागि गतिविधि सञ्चालन गर्न पनि नसकिएको पीडादायी अवस्थालाई मध्यनजर गरी एकका लागि सबै र सबैका लागि एकको मूल मन्त्रलाई आत्मसात गर्दै नेपाल निजामती कर्मचारी संगठनको पाँचौं राष्ट्रिय अधिवेशन विराटनगरको निर्णय अनुसार कर्मचारी र कर्मचारीका परिवारलाई सङ्गठित गराउँदै छरिएर रहेको पुँजीलाई सङ्कलन गरी बचत गर्ने बानी बसाल्ने र आर्थिक र सामाजिक जीवनलाई सहज बनाउने नीति अनुरूप नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति मोरङले 2052 सालमा कर्मचारी कल्याण कोषको स्थापना गरी राष्ट्र सेवक सहकारीको सुरुवात भएको हालसम्म संगठनको अभिभावकत्वमा 68 जिल्लामा सहकारी स्थापना भई सञ्चालनमा रहेका छन्। यस सिराहा जिल्लामा पनि संगठनको अगुवाईमा 2067 साल फागुन 3 गते डिभिजन सहकारी कार्यालय उदयपुरमा विधिवत रूपमा दर्ता गरी सुरु भएको यस राष्ट्र सेवक बचत तथा ऋण सहकारी संस्था लिमिटेड सिराहाले छैठौँ वार्षिक साधारण सभा सम्पन्न गर्न लागेको अवसरमा हामी उपस्थित भएका छौँ। हालसम्म संस्थालाई ल्याइ पुर्याउने तपाई शेयर सदस्यहरूको क्रियाशीलता, इमान्दारिता, निरन्तरता एवं नेपाल निजामती कर्मचारी सङ्गठनको अभिभावकत्वले महत्त्वपूर्ण भूमिका खेलेको छ। सहकारीका मूलभूत सिद्धान्त एवं मूल्य मान्यता आत्मसात गर्दै 2081 साल असार मसान्तसम्म पुरुष शेयर सदस्य 165, महिला शेयर सदस्य 41 र संस्था एक गरी कुल 207 जना शेयर सदस्यहरूबाट 2081 असार मसान्तसम्म यस संस्थाको कुल 44,45,919 पैसा 56 पुँजी तथा दायित्व निर्माण भएको छ। हालसम्म संस्थाले प्राप्त गरेको उपलब्धिको रक्षा गर्दै संस्थाको उद्देश्य प्राप्तिका लागि नकारात्मक पक्षहरूलाई चिर्दै सकारात्मक पक्षहरूको अनुसरण गर्दै तपाई हामी सबै अझ एकीकृत र क्रियाशील भई संस्थामा नियमित कारोबार गर्दै निरन्तर अगाडि बढ्न सम्पूर्ण शेयर सदस्य महानुभावबाट आउने दिनमा समेत पर्याप्त सहयोग मिल्ने नै छ भन्ने विश्वास लिएको छु। आदरणीय शेयरधनी महानुभावहरू, अब म यस संस्थाबाट पाँचौं साधारण सभा पश्चात भए गरेका र आगामी दिनमा लागू पर्ने प्रस्तावहरू पेश गर्न अनुमति चाहन्छु। अब 2080-81 मा सम्पन्न गरेका कार्यहरू। सहकारी विभागबाट जारी भएका सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशिका 2074 बमोजिम संस्थाका सदस्यहरूको व्यक्तिगत विवरण यथावधि गर्ने कार्य निरन्तर भइरहेको छ। व्यक्तिगत विवरण केवाइसी अपडेट गर्न बाँकी भएका संस्थाका सदस्य महानुभावहरूलाई यथाशीघ्र संस्थामा सम्पर्क गरी आफ्नो र परिवारका सदस्यहरूको व्यक्तिगत विवरण यथावधि गर्नुहुन समेत म अनुरोध गर्न चाहन्छु। पाँचौं साधारण सभा पश्चात सञ्चालक समितिको 7वटा बैठकहरू सम्पन्न भएका बेहोरा म जानकारी गराउन चाहन्छु। पाँचौं साधारण सभासम्म शेयर सदस्य महिला 23, पुरुष 132 र संस्था एक गरी 156 जना शेयर सदस्य रहेकोमा 2081 साल असार मसान्तसम्म महिला शेयर सदस्य 41, पुरुष शेयर सदस्य 165 र संस्था एक गरी कुल 207 जना रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। छिमेकी जिल्ला र जिल्ला सहकारी संस्थाबाट प्राप्त निमन्त्रणाका आधारमा संस्था सहभागिता जनाउँदै आएको छ। नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिबाट विभिन्न समयमा प्राप्त परिपत्र एवं सुझावलाई ग्रहण गर्दै संगठन र जिल्ला कार्य समितिसँग समन्वय गरी कार्य गर्ने गरिएको छ। लेखा समिति र ऋण सिफारिस उपसमितिको बैठक आवश्यकता अनुसार सम्पन्न भएका छन्। विगत वर्षहरूमा भाका नागेका ऋण असुली गर्ने निर्णयहरू भए तापनि लक्ष्य अनुसारको प्रतिफल हासिल हुन सकेको छैन। पाँचौं साधारण सभाबाट पारित नीति नियमहरूलाई कार्यान्वयन गर्नका लागि प्रक्रियागत समय रूपमा अगाडि बढाइएको बेहोरा अनुरोध छ। यस सहकारी संस्थाले अन्तर सहकारीको भावनालाई आत्मसात गर्दै राष्ट्रिय सहकारी बैंक जिल्ला शाखा लाहान सिराहाको 100 किता सेयर खरिद गरी सहकारी अगाडि बढाइएको बेहोरा म जानकारी गराउन चाहन्छु। यस सहकारी संस्थालाई पारदर्शी एवं व्यवस्थित गर्नको लागि अब 2079-80 ब्राइट सहकारी सफ्टवेयर अनलाइन सफ्टवेयर खरिद गरी संस्थाका सम्पूर्ण कारोबार अनलाइन सफ्टवेयर मार्फत दैनिक खाताबन्दी गरी कारोबार भइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। साथै यस संस्थाको कारोबारलाई सहज बनाउन क्युआर स्क्यान प्रणाली समेत व्यवस्था गरिएकोमा आगामी दिनमा क्युआर स्क्यानको मार्फत भुक्तानी गर्दा सिधै सहकारीमा बचत भएको खातामा जम्मा हुने गरी सफ्टवेयरलाई मोडिफाई गरिनेछ। अब 80-81 मा 156 जना शेयर सदस्य र शेयर पुँजी 5,38,200 रहेकोमा अब 81-82 मा शेयर सदस्यहरू 200 पुर्याउने, 200 जना भन्दा बढी हुने र शेयर पुँजी 10 लाख पुर्याउने लक्ष्य राखिएकोमा वार्षिक लक्ष्यभन्दा शेयर सदस्य र शेयर पुँजीमा लक्ष्यभन्दा 85,900 रुपियाँले वृद्धि भएको छ। अब 2081-82 मा लागू गर्नुपर्ने प्रस्तावहरू म प्रस्तुत गर्न चाहन्छु। यस संस्थाको विनियम 2067 को अधीनमा रही पाँचौं वार्षिक सन्धाबाट पारित प्रस्तावहरूलाई यथावत रूपमा कार्यान्वयन गर्दै परिमार्जन गर्नुपर्ने निम्न अनुसारका बुँदाहरू आगामी दिनमा लागू गर्नेछन्। यस संस्थाको लेखा परीक्षण गराउनका लागि रजिस्टर लेखा परीक्षकहरूबाट मध्येबाट सञ्चालक समितिको निर्णय अनुसार लेखा परीक्षण गराउन सकिने गरी सञ्चालक समितिलाई अधिकार प्रत्यार्जन गरिए बमोजिम अब 80-81 को लेखा परीक्षण सम्पन्न गरी कोषाध्यक्षको प्रतिवेदन साथ संलग्न गरिएको छ। प्रतिवेदन अनुमोदनका साथै आगामी अब 81-82 को लागि समितिको निर्णयबाट लेखा परीक्षक नियुक्ति गरी लेखा परीक्षण गराउन अधिकार प्रत्यार्जन र लेखा परीक्षण शुल्क 15,000 भुक्तानी गर्न प्रस्ताव गर्न चाहन्छु। नियमित बचत रु 200 देखि 5000 सम्मको सीमाभित्र रही मासिक बचत गर्न पाउने नीतिलाई निरन्तरता दिन म प्रस्ताव गर्दछु। वर्तमान आर्थिक अवस्थाको विश्लेषण गर्दा बैंकिङ ब्याजदर बढ्ने घट्ने अवस्थामा रहेको हुँदा यस राष्ट्र सेवक बचत तथा ऋण सहकारी संस्थाको ब्याजदरमा केही हेरफेर गरी कारोबार गर्नुपर्ने जरुरी रहेकोले यस संस्थाले कर्जा लगानीमा लिँदै आएको ब्याजदर 9.5 प्रतिशतलाई घटाएर 9% कायम गर्न प्रस्ताव गर्दछु। साथै नियमित बचतकर्तालाई दिँदै गरेको 4% ब्याजदरलाई घटाएर 3.5% राख्ने कायम गर्न प्रस्ताव गर्दछु। मौजदात सहकारी ऐन 2074 तथा नियमावली 2075 र प्रदेश सहकारी ऐन 2076 बमोजिम लिने ब्याजदर फरक पर्न नगएको, लिने दिने ब्याजदरमा तोकिए सीमा ननाघेको र शैक्षिक बचत खातामा पनि 3.5% राख्ने प्रस्ताव गर्दछु। मुद्दती बाल बचत खातामा जम्मा गर्ने पाउने अधिकतम सीमा रु 5 लाखदेखि 7 लाख सम्मको सीमाभित्र रही बचत गर्न पाउने र यस्तो मुद्दती बाल बचत खातामा वार्षिक 9% ब्याजलाई घटाएर 7% दिने नीतिलाई प्रस्ताव गर्दछु। संस्थाबाट लगानी भएको ऋणको सावा र किस्ता र ब्याज मासिक बुझाउने ऋणमा 1% छुट दिने नीतिलाई निरन्तरता दिने प्रस्ताव पेश गरेको छु। यस संस्थाबाट सामूहिक सेयर जमानीमा ऋण लिएका ऋणीहरूलाई समयमा इएमआई नबुझाएमा थप 2% जरिवानालाई निरन्तरता दिने प्रस्ताव पेश गर्दछु। यस संस्थाबाट लगानी भई भाकाभित्र नबुझाई भाका नाघेको ऋण भएमा त्यस्तो ऋणमा थप 10% जरिवाना लिने नीतिलाई निरन्तरता दिने प्रस्ताव पेश गरेको छु। सेवानिवृत्त भएर वा अर्को जिल्लामा सरुवा भएको कारणले बाहेक अन्य खाताबन्दी गराए बापत रु 500 लिने नीतिलाई निरन्तरता दिने प्रस्ताव गर्दछु। अब 2081-82 को शेयर सदस्यको संख्या 250 भन्दा बढी र शेयर पुँजी रु 15 लाखसम्म पुर्याउने लक्ष्य राखिएको छ। संस्थाको कारोबार अब 79-80 देखि सफ्टवेयरबाट नै सञ्चालन भइरहेको र उक्त सफ्टवेयर नवीकरण र एसएमएस चार्ज बापत रु 5000 गरी जम्मा रु 20,000 विनियोजन गर्न प्रस्ताव पेश गरेको छु। बचत नीति, ऋण नीतिहरू पाँचौं साधारण सभाबाट पारित भएका सम्पूर्ण नीतिहरू तथा कार्यक्रमलाई निरन्तरता दिने र सोही अनुसार सञ्चालन गर्ने गरी पारित गरिदिन म अनुरोध गर्दछु। आगामी आब 2081-82 मा यस संस्थाको सेयर पुँजी वृद्धि गर्नका लागि 100 किता सेयर भन्दा कम भएका सेयर सदस्यहरूलाई अनिवार्य 100 किता सेयर खरिदका लागि अनुरोध गर्ने साथै 500 किता वा सोभन्दा बढी सेयर खरिद गर्ने सेयर सदस्यहरूलाई संस्थाबाट ऋण लिँदा निजहरूलाई सहुलियत ब्याजदरमा 7 प्रतिशतको वार्षिक ब्याजदरमा ऋण उपलब्ध गराउने नीतिलाई प्रस्ताव गर्दछु। नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति सिराहा र अन्य संस्थाहरूसँग समन्वयन गरी रक्तदान लगायत सेवामूलक कार्यक्रम सञ्चालन गर्न अनुमति चाहन्छु। महिला सेयर सदस्य सुत्केरी भएमा सुत्केरी खर्च बापत दुई पटकसम्म मात्र रु एकमुष्ट 4000 उपलब्ध गराउने र सदस्य दुर्घटनामा परी हातखुट्टा जिउ भाँचिए मेजर अपरेसन गर्नु परेमा बढीमा 5देखि 7 हजारसम्म उपलब्ध गराउने नीतिलाई निरन्तरता दिने प्रस्ताव पेश गरेको छु। सेयर सामूहिक जमानी ऋणको अधिकतम सीमा 2,15,000 रहेकोमा त्यसलाई बढाएर 2,50,000 गर्न प्रस्ताव पेश गरेको छु। यस संस्थाले सेयर सदस्यहरूलाई मध्यनजर गर्दै सहुलियत ब्याजदरमा व्यक्तिगत वा सामूहिक बचत जमानी विशेष साप्ती ऋण उपलब्ध गराउनेछ। विशेष साप्ती ऋणको लागि बचतको 90 प्रतिशतले आउने रकमको वार्षिक 6.5% ब्याजदरमा संस्थाले ऋण उपलब्ध गराउनेछ र त्यसको लागि सेवा शुल्क 1.5% लिने गरी ऋण उपलब्ध गराउने नीतिलाई प्रस्ताव गर्दछु। तर जमानी बस्ने सेयर सदस्यहरूले ऋण चुक्ता नहुन्जेलसम्म संस्थाबाट निजहरूलाई ऋण उपलब्ध गराउने छैन। अब 80-81 मा सेयर सदस्यहरूलाई रु 5 लाखसम्मको दुर्घटना बिमा र संस्थाबाट लिएको ऋणलाई अझै सुरक्षित गर्नका लागि ऋण बिमा अवधारणाको कार्यक्रम कार्यान्वयन गर्न नसकिए तापनि आगामी अब 81 र 82 मा सुरुवात गरिनेछ। धितो मूल्याङ्कनका विषयमा 2,50,000 भन्दा माथिका ऋणमा अनिवार्य धितो लिने व्यवस्था कायम राख्ने, धितो मूल्याङ्कन गर्दा मार्फत कार्यालयको न्यूनतम मूल्याङ्कन र स्थानीय प्रचलन मूल्याङ्कनलाई आधार मान्दै हालको मूल्यको 50 प्रतिशतसम्म ऋण उपलब्ध गराउने, संस्थाको कार्यालय व्यवस्थापनका लागि आवश्यक पर्ने फर्निचर, उपकरण लगायत खरिद गर्नु परेमा सञ्चालक समितिको निर्णय अनुसार खरिद गर्न सकिनेछ। आदरणीय सेयर सदस्यहरू, संस्थाले आर्थिक वर्ष 80-81 मा गरेको कारोबारको विस्तृत विवरणहरू अनुसूचीमा भएकोले गहन रूपमा छलफल गरी तफसिल अनुसूचीहरूलाई अनुमोदन गरी पारित गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब 2080-81 को म संक्षिप्त आयव्यय प्रस्तुत गर्न चाहन्छु। 80-81 को आम्दानी रु 3,14,177, 80-81 को खर्च रु 3,05,203, 80-81 को सम्पत्ति तथा दायित्व 44,55,919 पैसा 56। आगामी अब 81-82 को संक्षिप्त आयव्यय म प्रस्तुत गर्न चाहन्छु। 80-81 को आम्दानी रु 4,10,000, 80-81 खर्च रु 3,20,000, 81-82 को सम्पत्ति तथा दायित्व रु 65 लाख भन्दा बढी माथि हुने विश्वास लिएको छु। आदरणीय शेयरधनी महानुभावहरू, यस वार्षिक साधारण सभाले संस्थाको विगतको क्रियाकलापहरूको समीक्षा गर्दै आगामी दिनमा संस्थालाई थप गतिशील बनाउन दिशानिर्देश गर्न र संस्थालाई मधेस प्रदेशकै उत्कृष्ट बनाउन सबैबाट सहयोगको अपेक्षा गर्दै यस गरिमामय साधारण सभामा पेश गरिएका प्रतिवेदनमा व्यापक छलफल गरी यसमा रहेको कमी कमजोरीहरू औँल्याई प्रतिवेदनलाई अझ परिष्कृत गर्न तपाईहरूको अमूल्य सुझावसहित पारित हुनेछ भन्ने विश्वास लिएको छु।
अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गर्नुहुनुका साथै संस्थाको प्रगतिको लागि आवश्यक राय, सुझाव, सल्लाह एवं शुभकामना प्रदान गर्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सेल सदस्यज्यूहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा आगामी दिनमा समेत थप सहयोगको अपेक्षा गर्दै हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।